हेलो एभ्रिवान, ढुकुटी वर्ड त यहाँहरूले सुन्नु नै भएको होला। आज ढुकुटीको भोज छ, एउटाले ढुकुटीको सबै पैसा खाएर भागिदियो, ढुकुटीको आज पैसा तिर्नै पर्नेछ इत्यादि त हामीले ढुकुटीको बारेमा सुन्दै आइरहेका कुराहरू भयो। तर ढुकुटी खासमा चाहिँ के हो त र यो कसरी सञ्चालन हुने गर्छ त भनेर म आज तपाईँहरूलाई भन्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ढुकुटी वर्ड चाहिँ नेपालको थकाली कम्युनिटीको ढिकुर भन्ने शब्दबाट डेराइभ भएको पाइन्छ। ढिकुर सिस्टममा चाहिँ खाना, धान, चामल इत्यादि स्टोर गरेर राख्ने र थकाली कम्युनिटीको कसैलाई इमर्जेन्सी वा सहयोग चाहियो भने त्यहाँबाट दिने चलन रहेको थियो। सामाजिक रूपमा हेर्ने हो भने ढिकुर एउटा राम्रो चलन पनि हो। Hats off to Thakali community. नेपालको बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दफा 2(6 को परिभाषामा ढुकुटी कारोबार भन्नाले एक आपसमा पैसा उठाई सहमतिका आधारमा पैसा लिने वा दिने कारोबारलाई बुझिन्छ भनेर उल्लेख गरिएको छ। र ऐनकै दफा 14 बमोजिम कसैले पनि ढुकुटी कारोबार गर्न वा नगराउन भनी ढुकुटी कारोबारलाई बन्देज पनि गरिएको छ। ढुकुटी कारोबार कसरी गरिन्छ वा यो ढुकुटी भनेको कसरी चाहिँ खेलिन्छ त भनेर म तपाईँहरूलाई एउटा साधारण एक्जाम्पलबाट भन्नेछु, आउनुहोस् हेरौँ। सर्वप्रथम ढुकुटीका लागि एउटा समूह बन्छ र एउटा फिक्स अमाउन्ट तोकेर ढुकुटी खोलिने गरिन्छ र त्यसमा एउटा अर्गनाइजर अथवा नाइके हुन्छ भनौँ न, र ढुकुटीमा 5, 10, 15, 20, 25 जति पनि मान्छेको एउटा समूह बन्न सक्छ। म तपाईँहरूलाई एउटा उदाहरणबाट सम्झाउँछु। मानौ एउटा ढुकुटी छ र मानौ यो ढुकुटीको समूहमा 11 जना मेम्बर छन् र यो ढुकुटीको लिमिट 1 लाखको छ। यो मान्छे र रकम जति पनि हुन सक्छ र हरेक ढुकुटीको आफआफ्नै नियम हुने गर्दछ। र मानौ आज भाद्र महिनाको 25 गते हो र आज उक्त ढुकुटी खोलियो। त्यो महिनाको ढुकुटी यानि कि भाद्रको ढुकुटी अर्गनाइजरले खाने नियम हुन्छ, यानि कि 11 जनामा अर्गनाइजर बाहेक बाँकी 10 जना मेम्बरले भाद्र 25 को हप्ता दिनभित्र 1 लाख डिभाइडेड बाई 10 यानि कि 10-10 हजारको दरले अर्गनाइजरलाई बुझाउँछन् र अर्गनाइजरले आफू खुसीले त्यो पैसा खर्च गर्छ वा भनौँ अब त्यो 1 लाख उसैको भयो। एक महिना बित्यो र अब आयो दोस्रो महिना यानि कि असोज 25। अब कुरा इन्ट्रेस्टिङ हुँदै जान्छ, ध्यान दिएर सुन्नुहोला। दोस्रो महिना दोस्रो पल्ट ढुकुटीको आयोजना हुन्छ र अब यो महिना 10 जना मेम्बरहरूमा पैसा कसले खाने भनेर बोली अथवा अक्सन लाग्ने गर्दछ। याद गर्नुहोला, हाम्रो ढुकुटीको लिमिट छ 1 लाख र अब यो पैसा पाउनको लागि गोप्य रूपमा आफूले छाड्न तयार भएको पैसा लेख्नुपर्ने हुन्छ। मानौ 10 जना ढुकुटीको मेम्बरहरूमध्ये असोज महिनामा राम र हरिलाई सबैभन्दा धेरै पैसाको खाँचो परेको छ। त्यसैले रामले गोप्य चिठीमा 95,000 लेखेर अर्गनाइजरलाई दियो, त्यसै गरी हरिले 90,000 लेखेर अर्गनाइजरलाई दियो। यसको मतलब लिमिटको 1 लाखमा रामले 5,000 छोड्यो, त्यसै गरी हरिले 10,000 छोड्यो। यस्तो हुँदाखेरि यो महिना हरिले 90,000 पाउने भयो, किनभने ढुकुटी खेल्ने सबैजनालाई रामलाई 95,000 दिनुभन्दा हरिलाई 90,000 दिनु फाइदा हुन्छ, किनभने 90,000 डिभाइडेड बाई 10 यानि कि 9,000 को दरले सबैले हरिलाई पैसा तिर्नुपर्ने हुन्छ। जबकि रामले 95,000ले ढुकुटी खाएको भए सबैजनाले 95,000 डिभाइडेड बाई 10 यानि कि 9,500 को दरले रामलाई तिर्नुपर्ने हुन्थ्यो। हरिलाई असोजको महिनामा पैसाको एकदमै खाँचो परेको थियो, त्यसैले उसले लिमिटको 1 लाखबाट 90,000 मात्र लिगेर 10,000 छोड्न तयार भयो। यसमा हरिले त आफूले चाहेको पैसा पायो नै, तर अन्य मेम्बरहरूलाई पनि थोरै पैसा तिर्नुपर्ने भएकोले फाइदा नै भयो। र यस्तो साइकल जतिजना मेम्बर छन् त्यति महिना चल्ने गर्छ, यानि कि 11 जना मेम्बर छन् भने अब 11 महिना यो ढुकुटी चल्ने गर्दछ। राम र श्याम बाहेक पनि अरू सदस्यले पनि बोली त लगाउँछ, तर राम र श्यामलाई जति उनीहरूलाई पैसाको खाँचो परेको थिएन। त्यसैले उनीहरूले 89,000, 98,000 वा 97,000 मात्र लेखे वा भनौँ थोरै पैसा मात्र छोडे। तर यो ढुकुटी सिस्टमलाई किन डेन्जर मानिन्छ र नेपालमा यो किन इलिगल छ त? के त्यो 11 जना मध्ये सबैजनाले पैसा तिर्छन् वा तिरे पनि टाइममै तिर्छन् भन्ने ग्यारेन्टी छ त? छैन। 11 जना ढुकुटीको मेम्बरहरूमा एकजनाले मात्र फ्रड गर्यो भने पनि हरिले पाउने 90,000मा 9,000 घट्छ। यो त सानो रकम भयो। नेपालमा त धेरै ठुला ठुला ढुकुटीहरू खेल्ने चलन छ। 50 लाख, 1 करोड वा त्योभन्दा बढीको पनि ढुकुटी खेलेको हामीले देख्ने गरेका छौँ। यदि 10 जना मेम्बरमा कसैले पनि पैसा तिरेनन् वा फ्रड गरे भने त्यसको सबै जिम्मेवारी अर्गनाइजरले लिनुपर्छ। तर यो सबै जिम्मेवारी वहन गर्नुको र टेन्सन लिनुको अर्गनाइजरलाई चाहिँ फाइदा के छ त? अर्गनाइजरले एक त पुरा 1 लाख नै पाउने भयो, उसले हरि वा राम जस्तो बोली लगाएर बसिराख्नु परेन। र दोस्रो, अर्गनाइजरले ढुकुटी सुरु भएको पहिलो महिना नै त्यो पैसा पाउने भयो र ढुकुटीको साइकल चलुन्जेलसम्म उसले त्यो पैसा युज गर्न पाउने भयो। त्यसैले टाइम साइकलमा हेर्ने हो भने पनि अर्गनाइजरले सबैभन्दा छिटो पैसा पाउँछ, त्यो पनि उसलाई एउटा प्रकारले फाइदा नै हुन जान्छ। र 11 जनामा सबैभन्दा लास्टमा ढुकुटी खाने अर्थात् अन्तिम महिनामा ढुकुटी खाने मान्छेलाई पनि एक प्रकारले फाइदा नै हुन जान्छ, किनभने उसले पनि अर्गनाइजरले जस्तै पुरा 1 लाख नै लिन पाउने हुन्छ, किनभने उसँग बोली लगाउने अरू कुनै पनि मान्छे बाँकी हुँदैन। थकाली कम्युनिटीबाट सुरु भएको ढिकुर प्रथा एकदमै राम्रो प्रथा थियो।
तर समय सँगसँगै यो ढुकुटीमा परिणत हुँदै गयो र यसको लिमिट पनि बढ्दै गयो र यसमा हुने पैसाको कारोबार पनि बढ्दै गयो। त्यसैले बिस्तारै यसले ठूलो रूप लिँदै गयो। त्यसैले नेपाल सरकारले ढुकुटीलाई पूर्ण रूपमा बन्देज गरिएको छ र ढुकुटी खेल्न र खेलाउन हुँदैन भनेर कानुनमै लेखेको छ र ढुकुटी खेल्ने र खेलाउने मान्छेलाई दुवैलाई कारवाही हुन्छ भनेर पनि तोकेको छ। त्यसैले ढुकुटी नखेल्नुहोस् र नखेलाउनुहोस्। यो त थियो ढुकुटी सिस्टमको बारेमा। यस्तै खाले फाइनेन्सियल कन्टेन्ट्सको लागि हाम्रो च्यानल मनी मन्त्रलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला।